यो चाहिँ राज्य र शासन भन्ने च्याप्टरको क्वेसन नम्बर 1 मा के छ भने शासनका आधारभूत पक्षहरू, जसमा अवधारणा, शासनको अवधारणा, सन्दर्भ र विशेषताहरू लेख्नुहोस् भन्ने छ 10 मार्क्सको क्वेसनमा। अब हामीले सबैभन्दा पहिले यसको चाहिँ टाइटल पोइन्ट चाहिँ के बनाउन सक्छौँ भने less governance is the best government भनेर चाहिँ बनाउन सक्छौँ। Less governance is the best government भनेर बनाउन सक्छौँ। अब सबैभन्दा पहिले हामीले शासन भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। शासन भनेको के हो भन्ने कुरा यसमा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। हामीले शासन भन्ने बित्तिकै सरकार तथा शासकीय पात्रहरूले राज्य सञ्चालन गर्ने क्रममा अपनाउने विधि, प्रक्रिया, मापदण्ड, पद्धति एवं कार्यशैलीको समग्रता नै शासन हो। सरकार अथवा सरकारका निकाय अथवा शासकीय पात्र भन्छौँ हामीले है। सरकार राज्य सञ्चालन गर्ने चाहिँ संयन्त्र भनेको सरकार हो। सरकार र तथा त्यसका चाहिँ निकायहरू जसलाई शासकीय पात्र भन्छौँ, शासकीय पात्रहरूले राज्य सञ्चालन गर्ने क्रममा अपनाउने विधि, प्रक्रिया, मापदण्ड, पद्धति एवं कार्यशैली नै शासन हो। यो कुरा बुझ्न पर्यो। अब यसमा शासन अन्तर्गत शासकीय अधिकारको प्रयोग, नीति निर्माण। अब शासन अन्तर्गत के के कुरा पर्छन् भन्दाखेरि शासन अन्तर्गत शासकीय अधिकारको प्रयोग कुरा पर्छ। नीति निर्माण, शासकहरूले के गर्छन्? नीति निर्माण गर्छन्, तिनको कार्यान्वयन गर्छन् र नागरिक सम्बन्धको व्यवस्थापनका लगायतका क्रियाकलापहरू पर्दछन् भन्ने छ। शासन अन्तर्गत शासकीय अधिकारको प्रयोग, नीति निर्माण, तिनको कार्यान्वयन, नागरिक सम्बन्धको व्यवस्थापन लगायतका क्रियाकलापहरू पर्दछन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को पोइन्ट छ राज्य व्यवस्था तथा लोक कल्याणको बहुआयामिक व्यवस्थापन नै शासन हो। राज्य व्यवस्था तथा लोक कल्याणको बहुआयामिक व्यवस्थापन नै शासन हो भन्ने बुझ्नु पर्यो है। राज्यका समस्या तथा सामाजिक मामिलाहरूको व्यवस्थापन गर्न नियमहरूको विकास गर्ने, लागू गर्ने र गराउने कार्य नै शासन हो। राज्यमा विभिन्न किसिमका समस्याहरू देख्न सक्छन्, सामाजिक मामिलाहरू आउन सक्छन्। त्यस्ता समस्या र सामाजिक मामिलाहरूलाई व्यवस्थापन गर्न विभिन्न कानुन, ऐन, नियमहरूको विकास गर्ने र कार्यान्वयन गर्ने काम चाहिँ शासन हो। राज्य सञ्चालन गर्ने प्रणाली नै शासन हो। शासन भनेको शक्ति र स्रोतको परिचालन गर्ने विधि हो। यो कुरा भयो। यति पढ्यौँ भनेपछि, हामीले यति लेख्यौँ भनेपछि शासनको परिभाषा कुरा सबै कम्प्लिट हुन्छ। यसलाई हामीले की पोइन्ट बनाउन सक्छौँ। सम्झिँदाखेरि कसरी सम्झिन्छ भन्दाखेरि सरकार तथा शासकीय पात्र सम्झिनु पर्यो। अब यो भन्ने बित्तिकै सरकार तथा शासकीय पात्रहरूले राज्य सञ्चालन गर्ने क्रममा अपनाउने विधि, प्रक्रिया, मापदण्ड, पद्धति एवं कार्यशैलीको समग्रता नै शासन हो भनेर बुझ्न सकिन्छ। अनि शासन अन्तर्गत, अब शासन अन्तर्गत भन्ने बित्तिकै हामीले अर्को की पोइन्ट के बनाएको छौँ? शासन अन्तर्गत, जस्तै शासन अन्तर्गत शासकीय अधिकारको प्रयोग, नीति निर्माण र तिनको कार्यान्वयन, नागरिक सम्बन्धको व्यवस्थापन लगायतका क्रियाकलापहरू पर्दछन् भनेर भनेको छ। अर्को छ राज्य व्यवस्थापन तथा लोक कल्याणको बहुआयामिक व्यवस्थापन भन्ने छ। अनि राज्यका समस्या तथा सामाजिक मामिलाहरू समाधान गर्न बनाउने नियम विकास गर्ने, लागू गर्ने भन्ने कुरा छ हैन। अनि प्रणाली, राज्य सञ्चालन गर्ने प्रणाली हो भन्ने छ। शक्ति र स्रोतको चाहिँ प्रयोग परिचालन नै चाहिँ शासन हो भन्ने कुरा बुझ्न सकिन्छ। पोइन्टमा फेरि पनि भन्छु म अन्तिम, सरकार तथा शासकीय पात्र, शासन अन्तर्गत राज्य व्यवस्था तथा लोक कल्याण, राज्यको समस्या, प्रणाली र शक्ति र स्रोत, यी भनेका की पोइन्टहरू हुन्। अब शासनको अवधारणा चाहिँ कसरी सुरु भयो भन्ने कुरा चाहिँ रहन्छ है। शासनको अवधारणाको विकास राज्य तथा समाजको उत्पत्ति भएसँगै सँगै भएको पाइन्छ। जहिले जुन दिनदेखि राज्यको स्थापना भयो त्यही दिनदेखि शासनको उत्पत्ति भयो। प्लेटोले नागरिक शासनमा जोड दिए पूर्वमा मनुस्मृतिले उजागर गरेको पाइन्छ। प्लेटोले नागरिक शासनमा जोड दिएका थिए भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अरस्तुले संविधान र कानुन अनुसार शासनमा जोड दिएका थिए। प्लेटोले नागरिक शासनमा, अरस्तुले संविधान र कानुन अनुसार शासनमा जोड दिएका थिए। म्याग्ना कार्टा 1215ले निरङ्कुश शासनमा अङ्कुश र शासकीय अधिकार जनतामा हुनुपर्ने मान्यता अघि सारेको ठानिन्छ। सन् 1887मा अमेरिकी संविधानले लोकतान्त्रिक शासन स्थापना गरेको छ। यो बुझ्न पर्यो है। 1887मा अमेरिकी संविधानले लोकतान्त्रिक शासन स्थापना गरेको छ। त्यस्तै युएन।
1945 पछि विश्व शासनको प्रारम्भ भएको छ। सन् 1990 को दशकमा सुशासनले नागरिकको शासनको मान्यता पाएको छ। 1990 को दशकमा हैन, युएन भनेको युएन चाहिँ 1945 मा चाहिँ स्थापना भएको थियो। युएन स्थापनापछि विश्व शासनको प्रारम्भ भयो। सन् 1990 को दशकमा सुशासनले नागरिक शासनको मान्यता राखेको। सुशासनको अवधारणालाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। यसलाई नम्बर 1 मा परम्परागत अवधारणा भन्न सकिन्छ। परम्परागत अवधारणा भन्ने बित्तिकै जनतालाई नियन्त्रण गर्ने र काबुमा राख्ने कार्य शासन हो भनेको छ। जनतालाई नियन्त्रण गर्ने, कब्जा गर्ने, काबुमा राख्ने, आफ्नो अन्डरमा राख्ने, अनि मुख्य कार्य शान्ति सुरक्षा कायम गर्ने, कर उठाउने, शान्ति सुरक्षा र कर उठाउने कुरा थियो। अनि राज्यमा दुई वर्ग चाहिँ हुन्थ्यो त्यति बेला, शासक र शासित। परम्परागत अवधारणा चाहिँ यो भयो, यसलाई चाहिँ शासन भनिन्छ भन्ने छ। अब त हामी आधुनिक अवधारणा भन्छ के बुझ्नु पर्यो भने जनताको इच्छा बमोजिम नागरिकको खुसी र समृद्धिका लागि गरिने कार्य नै शासन हो। जनइच्छा बमोजिम शासन सञ्चालन गरिने भन्ने कुरा चाहिँ जोड दिन्छ। मुख्य कार्य निर्वाचित जनप्रतिनिधिहरूले नागरिक सरकार एवं हित प्रवर्धन गर्ने कार्य हो। राज्यमा शासक र शासित बीच वर्ग विभाजन हुँदैन भन्ने छ। परम्परागतमा के थियो त भन्दाखेरि वर्ग विभाजन थियो, अनि यतातिर चाहिँ आधुनिक अवधारणामा चाहिँ वर्ग विभाजन हुँदैन। शासनलाई एनपिएम, एनपिएस, एनपिजी, एनपिपी को अवधारणाले थप परिमार्जित गर्दै लगेको छ। एनपिएम भनेको न्यू पब्लिक म्यानेजमेन्ट, एनपिएस भनेको न्यू पब्लिक सर्भिस, एनपिजी भनेको न्यू पब्लिक गभर्नमेन्ट, जीजी भनेको छ अर्को चाहिँ गुड गभर्नमेन्ट भन्ने कुराहरू रहन्छन्। अब हामीले यसको अवधारणालाई चाहिँ हामीले की पोइन्टमा के बनाएका छौँ भने राज्यको सुरुवातसँगै प्लेटोले हामीले के भनेका छौँ, प्लेटोले नागरिक शासनमा जोड दिएका होइन। प्लेटोले, अरस्तुले चाहिँ के भनेका थिए भने संविधान ऐन कानुन अनुसार भनेका थिए नि होइन। अनि म्याग्नाकार्टा 1255 ले चाहिँ जनचाहना अनुसार भनेको थियो। 1887 मा अमेरिकाको संविधानमा चाहिँ लोकतान्त्रिक शासनको स्थापना गरेको थियो। 1945 मा युएन स्थापना भएपछि विश्वव्यापी शासनको चाहिँ आएको थियो। 1990 मा नागरिक शासनको कुरा आएको छ होइन। अनि परम्परागत आधुनिक भन्ने कुरा चाहिँ हुन पर्यो। राज्यको सुरुवातसँगै प्लेटोले, अरस्तु, म्याग्नाकार्टा 1887, अमेरिकी संविधान, 1945 मा युएन स्थापना, 1990 मा नागरिक शासन, परम्परागत र आधुनिक। यो चाहिँ की पोइन्टहरू हामीले सम्झिनुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ यिनीहरू छन् है। अब शासनका आधारभूत पक्षहरू भन्ने छ। शासनका आधारभूत पक्षहरूमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हैन, शासनका मूलत चार पक्ष छन्: व्यवस्थापन, नियमन, सेवा प्रवाह र जनसहभागिता हुन्छन्। शासनका मूलत चार पक्ष: व्यवस्थापन, नियमन, सेवा प्रवाह र जनसहभागिता, बेनिसेज भन्छौँ हामीले। अन्य पक्षहरू देहाय बमोजिम हुन्छ भनेको छ। शासनका मूलत पक्षहरू, आधारभूत पक्षहरू व्यवस्थापन गर्ने, नियमन गर्ने, सेवा प्रवाह गर्न, जनसहभागिता, बेनिसेज हुन्छ भनेको छ। अन्य पक्षहरूमा एउटा संरचनागत पक्षमा चाहिँ जनसङ्ख्या, जसभूष, जनसङ्ख्या, सरकार, भूगोल, सार्वभौमिक सम्प्रभुता भन्छ, अन्तर्राष्ट्रिय मान्यता हैन, अनि राज्य उपराज्य संयन्त्रहरू भएको, राजनीतिक तथा प्रशासनिक संरचना भएको, गैर सरकारी निजी तथा सरकारी क्षेत्र भएको नै शासनको चाहिँ संरचनात्मक पक्ष हो। विषयगत क्षेत्रमा चाहिँ 2 नम्बरमा संविधान तथा ऐन नियमहरू, प्रक्रिया तथा प्रणाली, राजनीतिक लोकतान्त्रिक सत्ता, निश्चित मूल्य मान्यता, नैतिक सदाचारिता र आर्थिक सुशासन, सुशासन तथा विधिको शासन, विकेन्द्रीकरण र अधिकारको निक्षेपण, बहुपक्षीय सम्बन्ध तथा बहुपात्र समन्वय हैन, लोकतान्त्रिक मूल्य मान्यता, स्रोत साधनको व्यवस्था आदि कुराहरू पर्दछन्। अर्को हाम्रो टपिक्समा छ शासनको सन्दर्भ। अब शासनको सन्दर्भ विगतदेखि वर्तमानसम्मका शासनका सम्बन्धमा भएका विविध अभ्यास र मान्यताहरूलाई नै शासनका सन्दर्भ भनिन्छ। अब शासनका सन्दर्भ भन्नाले हामीले के बुझ्नु पर्यो भने विगतदेखि वर्तमानसम्म हैन शासनका सम्बन्धमा भएका विविध गतिविधिहरू, अभ्यासहरू, मान्यताहरूलाई नै शासनका सन्दर्भ भनिन्छ। यसमा परम्परागत रूपमा अभ्यास भएका तथा विकसित हुँदै आएका शासन सम्बन्धी विभिन्न मूल्य मान्यताहरू, नवचिन्तनहरू पर्दछन् भन्ने छ हैन। अब यसलाई चाहिँ हामीले सम्झिँदाखेरि विगतदेखि वर्तमानसम्मका भन्ने बुझ्न पर्यो। अर्को चाहिँ परम्परागत मूल्य मान्यता हैन देखि अहिलेसम्म चाहिँ विकसित भएका नयाँ प्रवृत्तिहरू, चिन्तनहरूलाई चाहिँ बुझ्न सकिन्छ भन्ने छ। शासनका प्रमुख सन्दर्भहरू, नम्बर 1 मा शासनका प्राचीनतम सन्दर्भ अथवा परम्परागत सन्दर्भमा चाहिँ 18औं शताब्दी पूर्वको मान्यता जुन यस प्रकार थियो, 18औं शताब्दीभन्दा अगाडिको कुरा छ यसमा, हैन। सार्वभौम सत्ता र राजकीय सत्ता शासकमा हुने, सार्वभौम सत्ता र राजकीय सत्ता शासकमा हुने पुरानो चाहिँ परम्परागत मान्यता अनुसार प्रजातान्त्रिक भन्दा पनि निरङ्कुश निर्दलीय जहानिया शासकीय प्रचलनको वर्चस्व, हैन। साम्राज्यवाद र प्रभुत्ववादको अधिवेता, संवैधानिक अभ्यासको अभाव, शासकीय स्वेच्छाचारिता र अराजकताको स्थिति, केन्द्रीकृत शासकीय गतिविधि, अवैज्ञानिक र अलोकतान्त्रिक पद्धति, जनता मौन शासक प्रधान भन्ने कुरा चाहिँ रहन्छ। अब यसलाई हामीले की पोइन्टहरू 18औं शताब्दी अथवा चाहिँ परम्परागत सन्दर्भहरू 18औं शताब्दीभन्दा अगाडिको चाहिँ मान्यता यस प्रकार छ भन्ने छ। राजकीय सत्ता शासकीय, अब राजकीय भन्नु पर्यो, सार्वभौम र राजकीय सत्ता शासकमा भन्नु पर्यो, हैन। निरङ्कुश निर्दलीय हुन्थ्यो, जहानिया हुन्थ्यो भन्ने कुरा। राजकीय, निरङ्कुश, निर्दलीय, साम्राज्यवाद, अभ्यास अभाव, के को अभ्यास अभाव भन्नु बित्तिकै संवैधानिक अभ्यास अभाव, स्वेच्छाचारिता, केमा छ स्वेच्छाचारिता भन्दा शासकीय स्वेच्छाचारिता र अराजकता स्थिति, केन्द्रीकृत शासकीय गतिविधि, अलोकतान्त्रिक, शासक प्रधान र जनता गौण भन्ने चाहिँ थियो। दोस्रो नम्बरमा छ शासनका वर्तमान सन्दर्भ आधुनिक छ है। आधुनिक चाहिँ सन्दर्भहरू चाहिँ वर्तमान अथवा आधुनिकमा चाहिँ हैन, यसलाई चाहिँ हामीले बुझ्नुपर्दा निरङ्कुश शासनमा आधुनिक एउटा निरङ्कुश छ, एउटा लोकतान्त्रिक शासन छ। निरङ्कुशभित्र शशी, शशी भनेको स भनेको सर्वसत्तावादी शासन उत्तर कोरियामा छ। अर्को छ सृजनशील कानुन, सृजनशील शासन चीन सिङ्गापुरमा छ। सर्वसत्तावादी उत्तर कोरियामा, सृजनशील चाहिँ चीन सिङ्गापुरमा, निरङ्कुश शासन हो यो दुइटै। अब लोकतान्त्रिक शासन, उदारवादी लोकतान्त्रिक शासन, उस लोकतान्त्रिक शासनभित्र उदारवादी लोकतान्त्रिक शासन अमेरिका भारतमा, समावेशी लोकतान्त्रिक शासन चाहिँ नेपालमा, उस लोकतान्त्रिक शासन व्यवस्था चाहिँ नेपालको हो। अब तेस्रो नम्बर एकमा त भयो परम्परागत, दोस्रोमा आधुनिक, तेस्रोमा चाहिँ शासनका नवीनतम सन्दर्भहरू एनपिएम, एनपिएस। एनपिएम भन्ने बित्तिकै हामीले न्यू पब्लिक म्यानेजमेन्ट, एनपिएस भन्ने बित्तिकै न्यू पब्लिक सर्भिस, एनपिजी भनेको न्यू पब्लिक गभर्मेन्ट, त्यसपछि जिजी भनेको चाहिँ गुड गभर्मेन्ट, शासनका नवीनतम सन्दर्भहरू। अनि सञ्जालमा आधारित शासन, नेटवर्किङ शासन, बहुस्तरीय शासन, सुशासन, स्मार्ट गभर्नेन्स, विद्युतीय शासन, स्थानीय स्वायत्त शासन, विश्वव्यापीकरणको मान्यता, आर्थिक उदारीकरण तथा निजीकरण, अनौपचारिक शासनलाई आत्मसात, पारदर्शी शासन, उत्तरदायी शासन। अब यसलाई चाहिँ हामीले की पोइन्टमा के बनाएका छौँ त भन्दाखेरि एनपिएम हैन, एनपी भनेपछि त्यो पुरै आउने भयो, नेटवर्क बेस, बहुस्तरीय शासन, सुशासन, स्मार्ट गभर्मेन्ट, स्वायत्त शासन, विश्वव्यापीकरण, उदारीकरण तथा निजीकरण हैन, अनौपचारिक शासन, त्यसपछि पारदर्शी शासन, त्यसपछि उत्तरदायी शासन। यस्ता कुराहरू हामीले की पोइन्टको रूपमा बनाएका छौँ। अब त्यसपछि शासनका विशेषताहरू हामीले थाहा पाउनु पर्यो। शासनका विशेषताहरू के हुन्छन् त भन्दा यो राज्य, सरकार एवं सार्वभौम सत्तासँग सम्बन्धित छ। यो राज्यसँग, सरकार एवं सार्वभौम सत्तासँग सम्बन्धित छ। यो दुई मूलभूत संरचना राजनीतिक र प्रशासनले युक्त छ। शासन भनेको चाहिँ राजनीतिक संरचना र प्रशासन संरचनाले गर्ने होइन, राजनीति र प्रशासनले युक्त छ। शासक, शासित र सरकारवालाहरू बीचको अन्तर्सम्बन्ध र अन्तर्निर्भरतालाई उजागर गर्दछ। शासक, शासित र सरकारवाला बीचको अन्तर्सम्बन्ध र अन्तर्निर्भरतालाई उजागर गर्दछ। यसको मूल ध्येय नागरिकको सुख, समृद्धि, सामाजिक न्याय अभिवृद्धि गर्नु। शासनको मूल ध्येय के हुन्छ? नागरिकको सुख, समृद्धि र सामाजिक न्याय अभिवृद्धि गर्नु हो। सार्वजनिक मामिलाको व्यवस्थापनमा केन्द्रित, सार्वजनिक मामिलाको व्यवस्थापनमा केन्द्रित हुन्छ। सार्वजनिक समस्याको चाहिँ समाधानमा केन्द्रित हुन्छ। सार्वजनिक हित र नागरिक सर्वोच्चता मूल ध्येय हुन्छ। समावेशी एवं सहभागितामूलक कार्यशैली हुन्छ। विधिको शासन, लोकतान्त्रिक सरकार हुन्छ। संविधानवाद र सीमित सरकारको कुरा हुन्छ यसमा। बहुपात्र संलग्नता र पात्रहरूबीचको अन्तर्निर्भरतामा चाहिँ जोड दिन्छ शासन विशेषता। शक्ति र स्रोतको विकेन्द्रीकरण, निर्णय प्रक्रियामा नागरिक संलग्नता, सदाचारिता, नैतिकता, त्यसपछि निष्ठा, सरकार सहजकर्ता र उत्प्रेरणको रूपमा रहन्छ भनेको छ। यसलाई चाहिँ हामीले की पोइन्टहरूमा चाहिँ सम्झिने पोइन्टको रूपमा चाहिँ के बनाउन सक्छौँ भने राज्य, सरकार र सार्वभौम सत्ता। यो चाहिँ सम्बन्धित केसँग छ त भन्दाखेरि राज्य, सरकार र सार्वभौम सत्ता।
अनि राजनीति र प्रशासन चाहिँ के हुन्? यिनीहरूको प्रशासन युक्त मेन संरचना भनेको यिनीहरू दुईटा हुन्, राजनीतिक संरचना र प्रशासनिक संरचना। अनि शासक, शासित र सरकारवाला बीच चाहिँ अन्तर सम्बन्ध र अन्तर्निर्भरतालाई उजागर गर्छ यसले। शासनको मुख्य उद्देश्य के हो त भन्दाखेरि ध्येय सुख, समृद्धि, सामाजिक न्याय अभिवृद्धि गर्नु हो नि त, होइन? सार्वजनिक मामिला भने सार्वजनिक मामिलालाई के व्याख्या गर्नु पर्यो त भन्दाखेरि सार्वजनिक मामिलाको व्यवस्थापन। अनि समावेशी र सहभागिता भनेको छ, होइन? कार्यशैली हुनु पर्यो, विधिको शासन हुनु पर्यो, लोकतान्त्रिक सरकार हुनु पर्यो, संविधानवाद र संविधानवाद भनेको छ, त्यसमा सीमित सरकार पनि बहुपात्र संलग्नता हुनु पर्यो, होइन? त्यसपछि विकेन्द्रीकरण हुनु पर्यो, शक्ति र स्रोतको विकेन्द्रीकरण हुनु पर्यो, निर्णय प्रक्रियामा चाहिँ जनसहभागिता, नागरिक संलग्नता हुनु पर्यो, सदाचारिता, शासनकर्तामा चाहिँ सदाचारिता, नैतिकता, निष्ठा हुनु पर्यो, सरकार सहजकर अथवा उत्प्रेरितको रूपमा चाहिँ हुन पर्यो भन्ने कुरा छ। समग्रमा यो क्वेसनको हामी निष्कर्षमा के भन्न सक्छौँ भने जनताको इच्छा बमोजिम राज्य सञ्चालन गर्ने शासन हो। परम्परागत अवधारणाले शासनलाई सङ्कुचित रूपमा लिन्छ भने आधुनिक अवधारणाले शासनलाई जनताको इच्छा बमोजिम गर्ने कार्यको रूपमा लिन्छ। शासनलाई प्रभावकारी बनाई नागरिकको मन जित्नु आवश्यक देखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।